Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। विगत एक महिनादेखि दलहरूबीच संवाद हुन सकेको छैन। नेताहरूबीच टेलिफोनमा आक्कल झुक्कल कुरा हुन्छ, त्यो पनि अरू कसैको आग्रह वा दबावमा। अहिले पनि दलहरूबीच विश्वासको सङ्कट उत्तिकै छ। दलहरू आआफ्नै अडानमा छन्। सत्ता पक्षलाई बहुमतको दम्ब छ, प्रतिपक्षलाई सडक नै प्यारो बन्दैछ। सत्ता पक्ष र प्रतिपक्षीहरूको गतिविधिबाट प्रष्ट हुन्छ, कम्तीमा पनि फागुन 16 अघि राजनीतिक दलहरूबीच संवाद हुने सम्भावना कम छ। दलहरूबीच प्रतिशोध र बदलाको भाव देखिन थालेको छ। प्रक्रिया सुरु भएपछि मात्र वार्ता गर्ने शर्त राखेको सत्तापक्ष माघ 11 पछि वार्ताका लागि सकारात्मक देखिन्छ। सहमतिबाट मात्र संविधान जारी गर्नुपर्ने अड्डी कस्ने प्रतिपक्ष अहिले वार्ताको क्याड फाकेर आन्दोलन तुहाउने खेलमा सरकार लागेको आशंका गर्छ र भन्छ वार्ताको वातावरण अझै बनेको छैन। यता शीर्ष नेताको दन्तबजान रोकिएको छैन। एक अर्का विरुद्ध आगो ओकल्न शीर्ष नेता प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष नेतृत्वबीच विश्वासको खडेरी पर्दै जाँदा प्रमुख तीन दलका युवा नेताहरू अनौपचारिक छलफलमा जुट्न थालेका छन्। दलहरू फरक फरक ध्रुवमा बाँडिँदा जनतामा चरम निराशा र आक्रोश देखिन थालेको छ र संविधान निर्माणको सकस र संवादहीनताको विषय आजको बिग न्युजमा।
संविधान निर्माण प्रक्रिया अन्यलमा। युवा नेता सहमति जुटाउने अभियानमा। प्रतिपक्ष र सत्तापक्ष आफ्नै अडानमा। खोजी सहमति।
दर्शकवृन्द, शीर्ष नेतृत्वहरू एक अर्कालाई देख्दा हान्ने गोरु जस्तै गरी तर्किन थालेपछि युवा नेताहरूले अनौपचारिक संवाद सुरु गरेका छन्। करिब 2 साता अघिबाट सुरु भएको अनौपचारिक छलफलमा शीर्ष नेतृत्वबीच देखिएको तिक्ततालाई कम गर्ने विषयमा छलफल चलिरहेको छ र सँगसँगै विवादित विषयमा समेत सहमतिका लागि युवा नेताहरूले विभिन्न विकल्पमा छलफल गरिरहेका छन्।
माघ 5 पछि राजनीतिक दलहरूबीच औपचारिक संवादको वातावरण निर्माण हुन सकेको छैन। तर धेरै दिनसम्म संवादहीनताको अवस्था राख्न नहुने निष्कर्षसहित प्रमुख राजनीतिक दलका युवा नेताहरूले संवादको वातावरण बनाउन लागि परेका छन् र उनीहरूको निष्कर्ष 12 बुँदे समझदारीदेखिका सहयात्री दलहरूका बीच सहमति गर्दै संविधान जारी गर्नुपर्नेछ। एमाले सचिव योगेश भट्टराई शीर्ष नेतृत्व महत्वाकांक्षी हुँदा सहमति नभएको दावी गर्छन्। एकाथरी प्रक्रिया अर्काथरी सहमति र आन्दोलनका कुरा गर्नु नै गलत भएको सचिव भट्टराईको विश्लेषण छ।
संविधान निर्माणको निम्ति कुनै राजनीतिक वैचारिक एजेन्डा भन्दा पनि अमुक अमुक दलका अमुक अमुक नेताहरूको इगो र महत्वाकांक्षा बढी बाधक देखिन्छ। त्यसकारणले त्यो इगो र महत्वाकांक्षालाई ठिकठाक बनाउने र कतिपयका इगो र महत्वाकांक्षालाई सम्बोधन पनि गर्ने, यी दुवै प्रक्रियाबाट जान सकिन्छ भन्ने हामीलाई लाग्छ। तर हामी धेरै टाढा एकदमै विपरीत दिशातिर जानुपर्ने अवस्था म देख्दै देख्दिनँ। सामान्य कुराहरू मिलेका छैनन् संविधान सभाको विषयवस्तुको हिसाबले, ती कुराहरूलाई मिलाउन सकिन्छ।
शीर्ष नेतृत्वले आफ्नो मर्यादा ख्याल नगरी बोल्दा पनि पछिल्लो समयमा संवादको वातावरण बिग्रिँदै गएको छ। समयको आवश्यकता र संवेदनशीलतालाई ध्यान नदिई बोलिने त्यस्ता बाणीहरूले बनाउने भन्दा भत्काउने काम गरेका छन्। नेतृत्वको यस्तो व्यवहारबाट युवा नेताहरू आजित छन्। काङ्ग्रेस नेता धनराज गुरुङ भन्छन्, नेतृत्वको व्यवहारले संवादको वातावरण बिग्रियो।
नेकपा एमालेको अध्यक्ष कहिलेकाहीँ जोक भन्ने गर्नुहुन्छ। जोक भन्दै गर्दाखेरि कसैलाई चाहिँ ठेस पुग्न सक्छ। संविधान जोकबाट जोक भनेर संविधान बन्दैन, त्यसैले तपाईँ ख्याल ठट्टा धेरै नगर्नुहोस्, चर्को कुरा धेरै नगर्नुहोस् भनेर आग्रह गर्नु पर्यो होइन। त्यस्तै गरेर प्रचण्डजीलाई पनि चाहिने धेरै टाढा नजानुहोस् होइन, आवेगमा नआउनुहोस् र तब संविधान सभाभित्र एउटा नेताले जोक भन्ने अर्को नेताले ठोक भन्ने यो प्रवृत्तिको अन्त गर्नुपर्छ भनेर चाहिने उहाँहरूलाई पनि हामीले सम्झाउने र आफ्नै पार्टीबाट सम्झाउने प्रयत्न गर्ने। त्यस्तै सुशील कोइरालाजी हुनुहुन्छ नेपाली काङ्ग्रेसको अध्यक्ष, उहाँलाई पनि चाहिँ प्रष्ट धारणाहरू लिएर अघि बढ्ने, विन विन सिचुएसन र गिभ एन्ड टेक भनिरहनुहुन्छ, त्यसको आधार के हो, विन विन भने के, त्यसलाई वस्तुगत र वस्तुपरक भएर लिएर आउनुपर्छ भनेर उहाँलाई पनि सम्झाउनु पर्यो।
अप्ठ्यारो परिस्थितिमा राजनीतिक खेलाडीहरूले खास क्षमता प्रदर्शन गर्न नसक्नु अर्को दुर्भाग्य हो। परिस्थितिलाई सहज बनाउन भन्दा भत्काउन शीर्ष नेता लागेपछि युवा नेताहरूले अनौपचारिक छलफल सुरु गरेको दावी गरेका छन्। सहमतिका लागि संवादमा समेत जुट्न आनाकानी गरिरहेका दलहरूबीच विश्वासको वातावरण बनाउन थालेको पहल नै महत्त्वपूर्ण हो भन्छन् ए माओवादी स्थायी समिति सदस्य शक्ति बस्नेत।
पहिलो पुस्ता पनि आफ्नो ठाउँमा छलफल गरिरहेको छ। यति बेला अनौपचारिक छलफल चलिरहेको छ। यद्यपि औपचारिक रूपमा कुनै छलफल वार्ताहरू नभइराखेको स्थिति हो। अब हाम्रो पुस्ता अथवा हामी केही साथीहरू बसेर बेला बखतमा अनौपचारिक छलफल गर्ने गर्छौँ। यसको अर्थ पुरानो पुस्ताले नसकेको कारणले हामी गर्दैछौँ भन्ने भन्दा पनि त्यो पुस्तालाई निष्कर्षमा पुग्न मद्दत गर्ने गरी छलफलहरू हामीले चलाइ पनि राखेका छौँ अनौपचारिक रूपमा। अब यो हो। अब छलफल यो बिचमा कम्तीमा पनि पार्टीहरूले एक अर्का विरुद्ध अराजनैतिक र अस्वस्थ खालका आरोप प्रत्यारोपहरूमा नलाग्ने खालका समझदारीहरू बनाउनु पर्दछ। हामीले आफ्नो ढङ्गले नेताहरूलाई भनेका पनि छौँ यो कुरा। दोस्रो कुरा, विषयगत रूपमा पनि छलफलहरू भइराखेका छन् र दोस्रो पुस्ताका साथीहरूमा एउटा स्ट्रङ कमिटमेन्ट जस्तो र सबैको साझा सहमतिको विषय भनेको यति बेला 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, अन्य मधेस आन्दोलन लगायतका क्रममा भएका सम्झौता र को भावना र त्यस क्रमका सहयात्रीहरूको बीचको सहमतिबाट नै संविधान बन्नु पर्दछ।
संविधान निर्माणको प्रक्रियालाई सहमतिबाटै निष्कर्षमा पुर्याउनुको विकल्प देख्दैनन् युवा नेता। तर विडम्बना, नेतृत्वमा असीमित अधिकार हुँदा युवा नेताको आवाज सुनिँदैन, उनीहरूलाई पन्छाउन खोजिन्छ र अहिलेसम्म युवा नेताहरूले गरेका जायज कुराहरू पनि शीर्ष नेताहरूले ध्यान दिएका छैनन्। उनीहरूको पहल सार्थक हुन सकेको छैन। सचिव भट्टराई सहमतिका लागि सबैलाई मान्य हुने धेरै विकल्प भएको दावी गर्छन्। सहमतिका लागि बाधक भनिएका निर्णयहरूलाई पछाडि धकेल्दै संवादमा बस्न सक्ने उनले बताए।
त्यसकारण शर्तले फेरि पनि हामीलाई संवादमा जोड्दैन। त्यसकारण संवादमा बसौँ, मिल्ने कुरामा अगाडि बढिसकेपछि त हिजोका नमिल्ने कुराहरू त त्यसै पनि ती स्थगित भइहाल्छन् नि। चाहे तपाईँ प्रश्नावली समितिको कुरा होस् होइन, चाहे माओवादीले 5 गते संसदमा मचाएको वितण्डाहरू हुन्, यी कुराहरू चाहिँ नमिल्नका निम्ति यसलाई चर्काएर लान सकिन्छ। तर मिल्ने हो भने यी कुराहरूलाई बिर्सिन सकिन्छ, थाती राख्न सकिन्छ, अथवा प्रक्रिया जहाँ पुगेको छ त्यसलाई रोकेर नयाँ प्रक्रियाबाट जान सकिन्छ। जब सहमतिबाट हामी गयौँ भन्ने बित्तिकै त हिजोका कतिपय कुराहरू त स्वतः ती निष्क्रिय भइहाल्छन् नि।
शीर्ष नेताहरूको काम गराइप्रति असन्तुष्ट युवा नेताहरूले कम्तीमा संवादहीनताको अन्त्य गर्न सके राजनीतिले गति लिने भन्दै निरन्तर लागिरहेका छन्। यसरी दोस्रो पुस्ताबाट भएको प्रयासलाई शीर्षले कति मान्ला हेर्न बाँकी छ। तर उनीहरूको प्रयासलाई शीर्ष नेतृत्वले टेरपुछार नलगाउने हुन् कि भन्ने चिन्ता पनि उत्तिकै छ।
यता काङ्ग्रेस नेता गुरुङ आफूहरूको सुझाव बिना एक्लै शीर्ष नेतृत्व अगाडि बढ्न खोजे स्थिति गम्भीर हुने चेतावनी दिन्छन्।
हरूले सुझाएको सुझावहरूलाई पुरै 100मा 100% नै नटेक्ला, तथापि चाहिँ नि उहाँले यसलाई ग्रहणै गर्नुहुन्न भन्ने मलाई लाग्दैन। यदि ग्रहण नगरेकै अवस्थामा, अर्थात् हामीले नसुझाएको अवस्थामा त मुलुक अत्यन्तै गतिहीन अवस्थामा पुग्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि हामीले जुन कुरा सुझाएका छौँ सायद मलाई लाग्दछ अब चाहिँ नि बिस्तारै बिस्तारै एउटा सबै चाहिँ नि भङ्गालोहरूबाट मूल ठाउँमा आउँछन् भन्ने मलाई लाग्छ।
प्रमुख दलका युवा पुस्ताले सहमतिलाई केन्द्रमा राखेर गरेको छलफललाई अहिले टुटेको संवादलाई जोड्ने कडी बन्न सक्छ। राजनीतिक गतिरोधलाई अन्त्य गर्न राजनीतिक दलहरूका बीचमा संवाद नै पहिलो प्राथमिकता हो। परिवर्तनका लागि पटक पटक मिलेर सङ्घर्ष गरेका दलहरू इतिहासतिर हेर्दै पुनः एकपटक जुट्न जरुरी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
विवादित विषयमा सहमतिका लागि युवा नेताहरूको पहल सकारात्मक छ र उनीहरूको पहलले सार्थकता पाउनुपर्छ। युवा नेताहरू संवादहीनताको अन्त्य कसरी तोड्न सकिन्छ भन्ने विषयमा छलफलमा जुटिरहँदा नेताहरू अझै पनि क्षुद्र वचन बोल्दैछन् र एक अर्कालाई चिढ्याउनका लागि लागि परेका छन्। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। युवा नेताहरू अनौपचारिक छलफलमा छन्। शीर्ष नेतृत्वलाई छलफलका लागि एकै ठाउँमा ल्याउन भूमिका खेलिरहेका छन्। तर दर्शकवृन्द, पार्टीको निर्णयलाई प्रभावित पार्न सक्ने नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रतिपक्षी दलका नेता भन्छन् वातावरण बनेको छैन वार्ताको लागि, अनि सत्ता पक्षका नेता भन्छन् वातावरण बन्यो, वार्तामा आऊ, होइन भने प्रक्रियाबाट संविधान जारी गरेर देखाइदिन्छौँ।
युवा नेताहरू वार्ताको वातावरण बनाउन लागि परेका छन्, तर पार्टीमा प्रभाव राख्ने नेताहरू अझै पनि आफूले भने अनुसार भए मात्र वार्ता हुने अडानमा छन्। प्रधानमन्त्रीले वार्ताका लागि आह्वान गरेका छन्, तर प्रतिपक्षलाई चित्त बुझेको छैन। विरोधमा रहेको एकीकृत माओवादी नेतृत्वको मोर्चाले विभिन्न समयमा भएका आन्दोलन तथा समझदारीहरूको पूर्ण रूपमा कार्यान्वयन ग्यारेन्टी नभएसम्म वार्तामा बस्ने वातावरण नरहेको बताउँछ। प्रधानमन्त्रीले वार्ताका लागि गरेको आह्वान अपुरो रहेको बताउने उनीहरू वार्ताको वातावरण निर्माण नभइसकेको बताउँछन्।
अब हामीले सर्वसम्मति भनेका छैनौँ, गणतन्त्र नमान्ने, सङ्घीयता नमान्ने शक्तिहरू पनि भएको कोणबाट हेर्दाखेरि चाहिँ न्यूनतम सहमति को आधारमा जानुपर्छ भनिएको हो। अब यसको एउटा पक्ष विधि प्रक्रियासँग सम्बन्धित छ, अर्को पक्ष अन्तर्वस्तुसँग सम्बन्धित छ। प्रधानमन्त्रीले एउटा वक्तव्य जारी गर्नुभयो, त्यस दलले त्यसलाई चाहिँ अमूर्त छ भनेर प्रारम्भिक प्रतिक्रिया दियो। प्रधानमन्त्रीले बोल्नु भएको छ, बहुमतीय प्रक्रियालाई रोकेर सहमतिकै आधारमा जाने हो भन्ने बोल्नु भएको छैन। त्यस कारणले धेरैलाई भ्रम परेको छ, केही दिन बैठक स्थगन गरेको कारणले रुको कि भनेर। त्यो त उहाँहरू जतिखेर पनि खोल्न सक्नुहुन्छ, त्यो ढङ्गले प्रतिबद्धता आएको छैन।
उता सरकारमा रहेका दलहरू भने संविधान सभा स्थगित भएको अवस्थामा पनि वार्ताको वातावरण बन्न नसक्नु ठिक नभएको बताउँछन्। विरोधी दलहरूकै माग अनुसार प्रक्रियालाई स्थगित गरिएकाले माघ 5 गते राजनीतिक दलहरूका बीचमा भएको छलफलकै वरिपरिबाट वार्ताको सुरुवात गर्न सकिने उनीहरूको भनाइ छ।
माघ 5 गतेको बैठकमा प्रचण्डजी स्वयंले र माघ 8 गतेको बैठकमा विजय गच्छदारजीले जे प्रस्ताव राख्नु भएको थियो त्यो प्रस्तावको सेरोफेरोमा सहमति बन्न सक्ने आधार म अहिले पनि देख्छु। यदि सहमतिबाटै अगाडि जानुपर्छ भन्ने हो भने, यद्यपि काङ्ग्रेस, एमाले, एकीकृत माओवादी, मधेस मोर्चा लगायतका दलहरू सहमत भएकै कारणले गर्दाखेरि संविधान सभा विदाउट प्रक्रिया अगाडि जान सक्दैन। त्यसले सहज बनाउँछ, प्रक्रियाले सहज बनाउने हो, तर प्रक्रिया नै जानु नपर्ने अवस्था चाहिँ होइन, त्यति मात्रै कुरा हो। म मिटिङ पोइन्टकै कुरा तपाईँले प्रश्न गरिरहँदा मिटिङ पोइन्ट चाहिँ त्यो ठाउँमा किन देख्छु भने त्यसबेला त्यो प्रस्ताव उहाँहरूको तर्फबाट आएको, र त्यो प्रस्तावलाई काङ्ग्रेस एमाले समर्थन गरे हुनाले काङ्ग्रेस एमाले समर्थन गरेको त्यो प्रस्ताव अहिले प्रश्नावली बनिरहँदा प्रस्ताव समितिले प्रश्नावली बनाउँदाखेरि पनि त्यो सहमतिबाट अगाडि जाँदाखेरि त्यो खासै फरक पर्ने स्थिति म चाहिँ देख्दैन।
माघ 5 गते राति संविधान सभामा भएको घटनापछि सत्तापक्षका दलहरूले वार्तामा बस्न अस्वीकार गरेका थिए भने प्रस्ताव समितिको गठनको प्रक्रिया अगाडि बढाएपछि प्रतिपक्षी दलहरूले वार्तामा बस्न अस्वीकार गरिरहेका छन्। यस्तो अवस्थामा संविधान निर्माणको प्रक्रिया थप जटिल बन्दै गएको देखिन्छ। यसको निकासका लागि सहमतिमा अगाडि बढ्न विश्वस्त हुने वातावरण निर्माण गरिनुपर्ने बताउँछन् एकीकृत माओवादीका मुख्य सचेतक गिरिराजमणि पोखरेल।
हामी न्यूनतम सहमतिको आधारमै जान्छौँ। संविधान सभाबाट संविधान बनाउने चाहिँ मूल आन्दोलनकारी शक्तिहरूको बिचमा भएको समझदारी लागू गर्ने थलो नै हो त्यो भन्ने एउटा प्रतिबद्धता त्यो प्रकारले आइदियो भनेदेखि वार्तामा औपचारिक रूपमा बस्नको लागि त्यसले सहयोग पनि गर्दछ, आधार पनि दिन्छ त्यसले। र अनि फेरि पहिले पनि झन्डै झन्डै सहमतिको नजिक पुगिसकेको स्थिति चाहिँ पछाडि फर्किएको हो। अब हामी सहमतिको लागि हदैसम्म लचिलो नै छौँ, हामीले पहिले पनि कुरा राखिसकेका छौँ। त्यो उहाँहरूको बहुमतीय प्रक्रियालाई जतिखेर पनि प्रयोग गर्ने गरी वार्तामा बस्न सकिँदैन।
प्रस्ताव समितिको खारेज वा स्थगनको माग गर्दै आएका विरोधमा रहेका दलहरू अहिले आफूहरूको घाँटीमा तरबार राखेर वार्ताका लागि आह्वान गरिएको बताउँछन्। उनीहरू घाँटीको तरबार नहटाएसम्म वार्तामा बस्न सक्ने अवस्था नरहेको दोहोऱ्याइरहेका छन्। उता एमाले मुख्य सचेतक अग्नि खरेल भने अहिले संविधान सभा स्थगन भएकाले वार्तामा बस्दा निकास निक्लन सक्ने जिकिर गर्छन्। वार्तामा नबसी आन्दोलनमा जानुले निकास नदिने उनको तर्क छ।
यो स्थगन गरिसकेपछि वार्ताको निम्ति अलिकति वातावरण बन्छ नि त भन्ने उहाँहरूको भनाइ पनि विभिन्न छेउकुनाबाट आइसके पछाडि संविधान सभाको अध्यक्षले सम्भवतः अर्को मिति नतोक्नु भएको, संविधान सभाको अध्यक्षले 3 दिन अगाडि मिति तोक्न सक्ने नियमको प्रबन्ध छँदैछ, त्यसको पनि प्रयोग उपयुक्त समयमा उपयुक्त ढङ्गले होला। त्यसैले अहिलेको अवस्था तपाईँले उहाँहरूको माग बमोजिमले र उहाँहरूको आशय बमोजिमले वास्तवमा चाहिँ अहिले स्थगित भएको अवस्था हो। त्यसैले यसलाई अन्यथा रूपमा लिनु उचित हुँदैन।
उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाशचन्द्र लोहनी पनि यति बेला गरिने आन्दोलनको कुनै अर्थ नहुने बताउँछन्। प्रक्रिया बिना संविधान निर्माणको कार्य सम्भव नभएको बताउने लोहनी केही समय विपक्षी मोर्चाको आन्दोलनलाई हेर्दा फरक नपर्ने पक्षमा देखिन्छन्।
के इस्युको लागि यो झगडा भइराखेको छ भन्ने कुरा पनि प्रश्न छैन। त्यसैले मेरो चाहिँ दृष्टिकोण के छ भनेदेखि चाहिँ उहाँहरूले के कुराको लागि आन्दोलन गर्ने भनेर भन्नुभएको छ नि माओवादी मित्रहरूले, उहाँहरूले पनि आमसभा अथवा चाहिँ आफ्नो भनाइ राख्ने मौका दिनु पर्यो। जनताले चाहिँ ठिक छ, जनताले कति रियाक्ट गर्छन्, जनताले कति साथ दिन्छन्, त्यो उहाँहरूले पनि टेस्ट गरे भइहाल्यो। तर मेरो भित्री भन्नुहुन्छ भने मलाई के लाग्छ भने हामी एउटा सहमतिको नजिक नजिक पुगेको छौँ जस्तो लाग्छ। खालि यो सहमति भइसकेपछि पनि सहमति पछिको जुन एउटा सिनेरियो आउँछ नि, संविधान भइसकेपछि अबको सत्ताको बाँडफाँड के त कसरी हुन्छ भन्ने कुरामै वास्तवमा चाहिँ भित्री मनसाय चाहिँ भित्री असहमति चाहिँ त्यही हो कि जस्तो लागेको छ मलाई। त्यसलाई पनि समाधान गर्ने पर्छ भनेदेखि त्यो पनि उहाँहरू बसेर समाधान गरेर संविधान दिने काम चाहिँ गर्नु पर्यो।
यसरी अहिले संविधान निर्माणको प्रक्रिया ठप्प छ। दलहरूका बीचमा पानी बारबारको अवस्था छ। एकले अर्कालाई स्वीकार गर्न नसक्ने अडानका साथमा छन् दलहरू। राजनीतिमा छाएको शून्यताले सङ्क्रमणकाल झन लम्बिँदैछ। यो अवस्थाबाट देशलाई निकास दिन सबै राजनीतिक दलहरू गम्भीर हुनुपर्ने समय आएको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
र यसरी नेताहरू आआफ्नै अडानमा छन् र संवादहीनताको अवस्था जारी छ। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, संविधान सभा अनिश्चितका लागि स्थगित भएको छ। माघ 8 को समय गुज्रिएपछि दलहरूले असंशोधनीय नयाँ कार्यतालिका बनाउनु पर्थ्यो, तर विडम्बना उनीहरू अलग अलग ध्रुवमा यात्रा गर्दैछन्। संविधान सभाले नयाँ संविधान कहिले जारी गर्ला? शीर्ष नेताहरूसँग जवाब छैन। बरु सत्ता गठबन्धनलाई बहुमतको दम्ब छ, विपक्षलाई सडक प्यारो भएको छ। माघ 5 पछि औपचारिक रूपमा एक ठाउँमा जम्मा नभएका नेताहरू आक्कल झुक्कल फोन वार्तासम्म चाहिँ गर्छन्, तर औपचारिक संवादमा जुट्न सकेका छैनन् र राजनीतिक शून्यतासहित संविधान निर्माणमा सकस गहिरिँदै गएको छ।
पछिल्लो राजनीतिक परिवर्तनपछि यतिका धेरै राजनीतिक सकस र शून्यता सायदै पहिलो पटक हो। दलहरूबीच औपचारिक वार्ता नभएको एक महिना नाघ्यो, तर दलहरूबीच सहमतिका लागि तत्काल कुनै औपचारिक वार्ता हुने संकेत देखिएको छैन। दुवै पक्ष आफ्नै डम्फु बजाउँदैछन्। प्रतिपक्षी आउँदो फागुन 16 गते शक्ति प्रदर्शन गरेर सत्तासीन दलहरूलाई दबाब दिने तयारीमा छ। सत्तासीन दल 16 गतेको शक्ति प्रदर्शनसम्म पर्ख र हेरको नीतिमा छन्। दलहरू आफ्नै अडानमा हुँदा संविधान सभाबाटै संविधान जारी हुने नहुने अन्यल छ। जनता माघ 8 मा संविधान जारी भएको हेर्न चाहन्थे, तर त्यो पूरा हुन सकेन। नेपाली जनताको भावना र चाहनाको अवमूल्यन गर्दै राजनीतिक दलहरू संविधान निर्माण कार्यलाई पछि धकेलिरहेका छन्। यता सर्वसाधारण दलका नेताहरूप्रति आक्रोशित हुन थालेका छन्।
अब यिनलाई त 601लाई नै चाहिँ नेपालबाट चाहिँ गिरफ्तार गरेर चाहिँ इन्डिया भारततिर लहट्नुपर्छ नानी। अब काम छैन यिनले चाहिँ के गरी खानिदिने होला, जनतालाई छैनन्। कुन चाहिँले राम्रो भलो काम गरेको छन्, कुनलाई चाहिँ राम्रो मान्ने त अब।
सहमतिको पनि अर्थपूर्ण सहमति हुनु पर्यो। अब के के कुरा चाहिँ मूल एजेन्डामा जुन चाहिँ सङ्घीयता, निर्वाचन प्रणाली, शास्त्रीय स्वरूप छन् नि, तिनमा त सहमति अत्यावश्यक नै छ। अरू एजेन्डा भनेका तपसिलका हुन्, सङ्घीयताको विषयमा त सहमति कायम गर्नुपर्छ।
जुन हामीले चुनाव गरियो नि, त्यसभित्र बहुमत र अल्पमत भइसकेपछि अल्पमतको के हुनुपर्ने, बहुमतको के हुनुपर्ने कुरा उनीहरूले जान्नुपर्ने कुराहरू पनि छ। हामीलाई पनि त्यही चाहिएको छ।
संविधान निर्माण अधिकतम सहमतिको आधारमा हुनुपर्छ। वर्तमान संविधान सभाबाट पूर्ण सहमतिको संविधान जारी हुन सम्भव छैन। राज संस्थाको वकालत गर्ने राप्रपा नेपाल र संघीयताको विरोध गर्ने मोहन विक्रम सिंहको पार्टी राष्ट्रिय जनमोर्चाको प्रतिनिधित्व पनि संविधान सभामा छ। उनीहरूको फरक मतलाई सम्मान गर्दै अन्य राजनैतिक दलको सहमतिमा संविधान जारी हुनुपर्छ। त्यसका लागि राजनीतिक शून्यता होइन, दलहरूबीच तीव्र छलफल हुन आवश्यक छ। संवादहीनताको अन्त्य हुनैपर्छ। यो वा त्यो बहानामा नेताहरू संवादबाट भाग्न मिल्दैन। आन्दोलनबाट आफ्नो माग सम्बोधन गर्ने प्रयास गर्नु लोकतन्त्रको सुन्दर पक्ष हो, तर संवादका लागि शर्त राख्दै वार्तामै बस्दैन भन्नु गलत हो। सत्ता पक्षले आन्दोलनलाई तुहाउने उद्देश्यले वार्ताको कार्ड फालेको प्रतिपक्षीलाई लाग्छ भने आन्दोलन सहित वार्तामा बस्न समेत उनीहरू तयार हुनुपर्छ। विवादित विषयमा सहमति खोज्ने वा आफ्नो निर्णय ढिपी नछोड्ने सर्वसाधारण नेताहरूसँग प्रश्न गरिरहेका छन्। विवादित विषयमा दलहरू सहमतिका लागि धेरै नजिक पुगिसकेका छन्। संघीयताको सवालमा संख्या गौण देखिन्छ। 5 जिल्लालाई व्यवस्थापन गर्न दलीय स्वार्थ त्याग्दै 2 घण्टा गम्भीर छलफल गरे कुरा मिल्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। तर विडम्बना, काम कुम्लो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै दलहरू प्राथमिकताको विषयलाई छोडेर मेरो गोरुको बाह्रै टक्का गर्दैछन् र राजनीतिक शून्यता कायम छ। हुन त संविधान सभामा बहुमत, अल्पमत वा पक्ष विपक्षको थलो होइन। विडम्बना, व्यवस्थापिका संसद जस्तै संविधान सभालाई दलहरूले बहुमत, अल्पमत र पक्ष विपक्षको थलो बनाए। संविधान सभामा कित्ता काट चल्यो। एबीसी रिपोर्टर मिलन लिम्बू र सोनिसा पौडेल, काठमाडौँ।
पछिल्लो राजनीतिक परिवर्तन यता सहमति र सहकार्यको कसीले बाँधिएका दलहरूको कसी चुडिन लागेको आभास हुन थालेको छ। राजनीतिक दलहरू आफ्नै अडानमा रहेपछि राजनीतिक शून्यता छाएको छ। कंग्रेस एमाले पूजापाठमै व्यस्त छन्, माओवादी मधेसवादी सडक तताउनमै व्यस्त देखिन्छन्। अनि कसरी बन्छ नयाँ संविधान? दलहरूले विगत सम्झिन आवश्यक छ। विगतका शासकहरूले टाउको उठाउन थालेका छन्। दलहरू कमजोर बन्दा धमिलो खोलामा माछा मार्ने शक्तिहरूले मुखै खोल्दा पनि नेताहरूको घैँटोमा घाम लागेको छैन। त्यसका लागि पनि दलहरूले विगत सम्झँदै नेपाली जनतासँग गरेको बाचा पूरा गर्न तत्काल संवादमा जुट्न आवश्यक छ। वर्तमान राजनीतिक शून्यताले देशमा फेरि अर्को अराजनीतिक गतिविधिको निम्तो गरिरहेको आभास हुन्छ। दलहरूले गम्भीर भएर अब पनि नसोच्ने हो भने देश कता जाला? अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।